नमस्ते हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। आफ्टर लङ टाइम पछाडि फेरि पनि उपस्थिति भइसकेको छु मनिषा लिम्बू अफिसियल च्यानलमा। सो I hope तपाईँहरूले माया र साथ दिनुहुन्छ होला भनेर फेरि पनि आइसकेको छु। सो साथीहरू, आज चाहिँ स्पेसल भ्लग रहेको छ। स्पेसल भ्लग चाहिँ किनभने तपाईँहरूले सायद चिन्नु नै हुन्छ होला, टिकटक स्टार, अनि उहाँ चाहिँ एकदमै ठुलो मन भएको मान्छे पनि हुनुहुन्छ। अनि ठाउँ ठाउँमा गएर सहयोग पनि गर्नुहुन्छ। अनि अब आश्रमतिर भयो, अब कतातिर दुःख छ, को बिरामी छ, के छ भनेर उहाँले सबैतिर हेरेर सहयोग गर्नुहुन्छ। अनि एकदमै टिकटकर पनि, ठुलो टिकटकर पनि हुनुहुन्छ। आज उहाँसँग म भेट्न जाँदैछु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अमृतजी। अनि अमृतजी भन्दाखेरि लगभग सबैले उसको चलेको नाम चाहिँ चोर बुढो भन्छ होला है। आज उहाँसँग चाहिँ म फर्स्ट टाइम भेट्न जाँदैछु। सो साथीहरू, मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। यति तपाईँ सबैजना साथीहरूले धेरै धेरै माया सम्झना छ साथीहरू, तपाईँहरूलाई बिर्सिनु भयो कि जस्तो लाग्छ क्या, नबिर्सिनु ल, माया गर्नु। सो साथीहरू, आज चाहिँ म घरदेखि यहाँबाट जाँदैछु। आज मेरो क्यामराम्यान पनि छैन, सुस्मिता पनि घर गएको छ, अनि ममता पनि घर गएर आज आउँदैछ होइन। अहिले चाहिँ स्टिल म मात्रै छु। अनि अलिकति क्यामेरा मेन नभएको कारणले गर्दाखेरि क्यामेरा अब भिडियो गर्नु अलिकति असहज त हुन्छ होला हुनुको लागि पनि अब जानै पऱ्यो होइन। त्यही भएर चाहिँ साथीहरू म जाँदैछु। हाम्रो भेट कस्तो हुन्छ अनि हामी भेटेर कता कता कहाँ जान्छौँ त, सो स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। ल
चाहिँ गाडी सिट साडी चढिसकेँ। अब सिट। सो हेलो साथीहरू, फाइनली म चाहिँ चोक आइपुगिसकेको छु। अनि इटाई चोक आइपुगेँ। अब यहाँ गोर्खा अगाडि बस्छु म चाहिँ। गोर्खा अगाडि बस्नु भनेर भनेर छ। अमृतले स्वागत गर्नुको लागि एउटा खाजा पनि किनेको छु होइन। च्यापा पारेर म घाँटीमा बेरिदिनु पऱ्यो क्या। गोर्खा अगाडि आइपुगिसकेँ साथीहरू। म चाहिँ यहाँ गोर्खा अगाडि बसिरहेको छु। यहाँ हेर्नु न, यो गोर्खा डिपार्टमेन्ट हो। अब कति समयसम्म रुङ्नु पर्ने त्यो चाहिँ थाहा भएन, कहिलेसम्म आइपुग्छ त्यो थाहा भएन होइन। रुङ्गुमै त ल। जान्दिनँ, भर्खर दिएर पठाएको त गोर्खा अगाडि नै यति धेरै माग्ने हो। लिनु 50 रुपियाँ। गरेर खानु छैन, यत्रो यत्रो मोटी मोटी। चोरबुढो आइदिँदैन रहेछ। नबस्नु तपाईँ, कहाँ बस्ने हो र अनि? उहाँ माथि रोक्नु ल, उहाँ माथि रोक्नु न, काम छ नि। सो साथीहरू, फाइनली म चाहिँ अमृतैसँग भेट्न सकेको छु होइन। अब कहाँ जाने हो? उहाँ माथि एकछिन रोक्नु है। आमा, म अँधेरो भएर आइदिइरहेको, पोल पोल कुलु कुलु पोल भएर आइदिरहेको। अब चाहिँ हामी लाग्यौँ। कहाँ लाने अरे तपाईँ? उहाँ माथि रोक्नु न हौ, कतातिर?
यो यता कता यताबाट जाँदाखेरि फाइदा कि यताबाट जाँदा फाइदा? यताबाट त धेरै गाह्रो छ, यताबाट जाँदा।
ल ल, यता कति? अब चाहिँ हामी धरान हिँडेको, हामी धरान बाटोमा छौँ। ल यहाँ हाम्रो मिस्टर हिरो अमृत राई चाहिँ यहाँनिर पुरा टकटकी आउँदैछ। सबैले स्वागत छ मेरो एकाउन्टमा। के भन्नु छ?
कुलित्तै
बेहोरा त कुकुरको गु रहेछ क्या।
कुलित्तै
साथीहरू, यहाँ चाहिँ राखेको छ अमृतको स्कुटी। अनि यसमा चाहिँ हामी जाँदैछु धरान। हामी चाहिँ खासमा चाहिँ कोसी जाने भनेर थियो, फेरि कोसी नजाने भयौँ। अनि हामी चाहिँ धरान जाँदैछौँ होइन। यहाँनिर के खाने अरे? हँ, खाइदिउँ न त। हामी दुईजना बस्यौँ त।
के अरे
यसरी के के हो भाग्छ के अमृत, के भएको? बस्नु न। अब स्कुटी आएको है। अब म बसेँ है। अब हामी लाग्यौँ है सरर। उइ म्याकुरी कन्डो जिप्ल्याउँदै हिँड्छ कि क्या हो? यता कि हुँदैन, कहाँनिर कुदाएको? ए अमृतले त चोर बुढो त्यतिकै नभनेको हो र चोर बाटो कुदाउँदैछ। हेर्नु न, यति राम्रो बाटो छ, यता यो बाटो कुदाउँदैछ। समात्दिनँ भनेको उसको भुँडी समातिहाल्यो यार। म त फेरि जे पनि बोल्छु नरिसाउने साथीहरू, मान गरेन, सम्मान गरेन, अपमान गरेँ भन्नुहुन्छ होला, म यस्तै हो क्या। फेरि जो जो नजिक नजिकको साथीहरूले मात्रै म यस्तो गर्छु नि, टाढाको मान्छेहरूले फेरि सम्मान।
ल कस्तो भाइ बस्नु न आउनु, बेहोरा त खराइ खराइ छ यार। सो हेलो गाइज, फाइनली अहिले चाहिँ हामी धरान आइपुगिसकेको छौँ। धरानमा चाहिँ अहिले यहाँ नास्ता खानु भनेर यहाँनिर एउटा सब्जी मन्दीको एउटा होटलमा बसेको छौँ। अनि यहाँबाट हामी नास्ता खान्छौँ। अनि अमृत चाहिँ यहाँ धुलो पर अरे, अनि मुख धुन गइरहेको छ। उसले मलाई सुड्डी भन्छ, अब उसले चाहिँ म सुड्डो भन्छु। सुड्डा र सुड्डीको हाम्रो फाइनली भेट भइसकेको छ। न बस्नु न यहाँ,
के हो यो? अबै क्यामेरा पो रहेछ है।
बस्नु न, त बेहोरा रहेछ हौ तपाईँको त। छि चुलबुले चुलबुले मा चुलबुले रे। बस्नु न।
अबै अबै
साथीहरू, हामी म उसको सुड्डी म सुड्डो कस्तो जोडी देखेको छ कमेन्ट गर्नु न।
अबै अबै मार्छ होला है तिमीहरूको बुढाहरूले
अरू चाहिँ हुँदैन है। लो
होला नि।
राम्रो बस्नु न, तपाईँले यहाँ बस्नु।
बोयफ्रेन्ड कहाँ टाँसेर बस्छ ठेट।
ल अलि यता आउनु न, के हुँदैन हौ।
अबै के हो यो यस्तो?
स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। नमस्ते भन्नु न।
नमस्ते, को कोले हेर्नु हुँदैछ मलाई?
के भन्दिनँ न मलाई।
को कोले हेर्नु हुँदैछ मलाई? नहेर्नु न ल प्लिज। सब्सक्राइब गर्दै गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि नगर्नु होला प्लिज है।
तपाईँले म यो ल्याइदिएको छु, कस्तो खाता लगाइदिनु नमानेको।
ए अर्को सामान राख्दै त्यो
हेर न बेहोरा अपमान गर्ने साथीहरू अपमान गर है, यो सबै गरेर म लगाइदिन्छु ल।
मात्र इन the house मात्र
म यहीँ त अमृतलाई फर्स्ट टाइम भेटेको यार।
प्लित्तै दाइ त
अमृत भन्दैछु अहिले त चाहिँ कलर।
आन्टी।
ए नमस्ते गर्नुपर्ने पहिले चाहिँ।
नमस्ते।
नमस्ते। भुइँसरी खुट्टा पो ढोक्छु भन्दै थियो त, खोइ खुट्टा ल्याउनु त ढोक्छु। बस्नु न, ल खुट्टा ढोक्छु भन्दै थियो नि तपाईँले मलाई अस्ति।
कस्तो छ यार आम्मा,
ल उठेर उठेर ल
को उठेर? ए
त स्वागत छ तपाईँलाई। मलाई घाँटी बाँधिदिन्छु भनेर आएको थिएँ क्या, चुप लाग्नु न। ल नमस्ते।
नमस्ते नमस्ते।
ल अनि साथीहरू, म चाहिँ सुड्डोसँग भेट भएर, ए अमृतै उहाँको नाम चाहिँ सुड्डो चाहिँ होइन, मैले नाम एकछिन राख्नु न हौ।
सो गाइस यो चाहिँ मलाई होइन दिनुभएको छ होइन, मैले चाहिँ गोजीमा लाएँ ल। कस्तो लाज लाग्छ क्या मलाई यस्तो चिज, कस्तो लाज लाग्छ मलाई होइन।
कस्तो अपमान गरेको क्या हेर्नु न।
अनि गाइस है,
मैले फुल पनि ल्याइदिनु भनेको थिएँ होइन। म चाहिँ फेरि साथीहरू भेट्दाखेरि खालि भेट्न मन लाग्दैन कि।
अनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज है, प्लिज सब्सक्राइब लाइक नगरिदिनु होला ल।
नगरिदिनु ल उसले। अनि साथीहरू, म चाहिँ उहाँले भेटेर एकदमै खुसी लागिरहेको छ।
नगरिदिनु।
अनि तपाईँलाई कस्तो लागेको छ मलाई भेटेर?
कस्तो लाग्छ र आन्टीहरूलाई भेट्यो होइन, अब कस्तो लाग्छ र अब बुढाहरूले तिमीहरूको यो भिडियो हेरेर तिमीहरूको बुढाले फ्याँक हान्छ होइन, कुरो त्यति मात्रै हो है। मलाई मेरो गर्लफ्रेन्डले मार्छ, कुरो त्यही हो।
कुरो फ्याट हो, लक्क लक्क सिस्टमले बतायो होइन साथीहरू।
कुरो त्यही।
मान्छे चाहिँ होइन
हाइट नमिले पनि के छैन, के छैन।
होइन यस्तो हामी मान्छे सानो भए पनि तर उहाँको
हाइट नमिले पनि होइन, हाइट नमिले पनि हतियार गतियार छ।
आउनु न बस्नु न, आउनु न भन्नुहुन्छ कि त्यो अर्कै नराम्रो भएर गयो क्या हेर्नु न साथीहरू। म चाहिँ जिस्काएको है उहाँले होइन, अलिक उयो भएर। अनि तर उहाँ चाहिँ एकदमै ठुलो मनको हुनुहुन्छ होइन। अनि राम्रो, तपाईँले मलाई त भन्नै पर्दैन कि उहाँको लागि त मैले त बयान गर्नै पर्दैन, म त भनिराख्नै पर्दैन, सबै तपाईँलाई थाहा छ। उल्टै मलाई पो गाली गर्नुहुन्छ होला होइन उहाँको बारेमा म बोलेँ भने।
अलिक पर पर बस है।
तपाईँको छेउ बस्दा चाहिँ के हुन्छ? तपाईँलाई त साग दिएन रहेछ त अनि।
यो के हो?
साथीहरू अहिले चाहिँ हामी खाजा खायौँ, अनि खाजा खाएर हामी निस्किसक्यौँ। सो गाइस, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ श्रम संस्कृति पार्क। आज के बार हो? शुक्रबार होला नि। धेरै मान्छे। वाउ, यस्तो राम्रो गेट छ होइन। यहाँ आउँदाखेरि आनन्द, छुट्टै आनन्द हुन्छ यार। हामी चाहिँ आइपुगिसक्यौँ न साथीहरू। टाढो टाढो रहेछ यार तलको भन्दा त। यहाँ चाहिँ हाम्रो अमृतजीले सहयोग गर्दै हुनुहुन्छ।
को आउनुभएको? ए उहाँ चोर बुढालाई क्यामेरामा कैद
हजुर
तिम्रो भाउजू।
नगर्नु न। साँच्ची नमस्ते, म त भेटै भएको छुइनँ नि, भेटै भएको छुइनँ नि।
नमस्ते। हजुर के भन्नुभएको?
साथी हो।
भाउजू भन्नुभयो।
ओइ
साथी हो क्या?
चुट्ने नै बेला भएछ नि त तपाईँलाई।
हिँड्नु,
के भँदा यो के गरेको बगुन्द्र?
जहाँ जाँदा पनि पानी खाने रहेछ यार, यस्तो जाडोमा पनि।
साथीहरू हामी चाहिँ भित्र बसिसक्यौँ ल। म चाहिँ खासै यताको चाहिँ खासै धेरै भिडियो बनाउँदिनँ किनभने यो ठाउँको चाहिँ भ्लग मेरोमा धेरै आइसकेको छ क्या। जेब्रुङ बजाउनु त उ त्यो अमृतजी, जेब्रुङ बजाउनु न, डोङ डोङ गीत आउँछ होइन तपाईँलाई लिम्बूको? खतरा छ यार, सिलाम सागमा ए फलामको बनेछ दामी। साथीहरू हामी चाहिँ दुईजना ड्रेस मिलाएर हिँड्दैछौँ। पुरा मसँग
कहाँदेखि चाहिँ भेटेर मर्छ छ्याट्टेरिका हौ।
हिँड्नु पाउँदाखेरि आमा खुसीले कटकट भइसकेको छ। हो किन भन्नु त, कहाँदेखि भेट्नु, सरापेको सरापेको छ यार, के मलाई नभेट्नु पर्थ्यो?
हो यो सलाम सांस्कृतिक पार्कमा आएको कहाँदेखि
अँ अब झकुल मुकुलमा भेट्दा चाहिँ के हुन्छ त अनि, नभए लुकेर हिँड्नु। साथीहरू हामी चाहिँ यहाँ टिकटक बनाउँदा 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 बिचरा मैले अमृतजीले एक झापर पनि दिएँ, तर मैले यति टेक खाएँ कि राम, म सिरियसली हुनै जान्दिनँ क्या। अनि यहाँनिर
सानो गाला पड्काएन
त्यो पड्काएको चाहिँ राम्रो हुन्थ्यो नि, किन डिलिट गर्नुभएको?
किन त हाँस्नु भने?
अनि ऊ त आइया भन्नुभयो तल तल तर गाला पड्काइदिएँ यार।
सम्पाङ सरलाई कसरी बुझ्नु भएको छ र मैले चाहिँ एकदम राम्रोसँगले बुझेको छु। हर्क साम्पाङ भनेको चाहिँ एउटा भिजन बोकेर हिँडेको मान्छे हो होइन। त्यही कारणले अहिले उहाँको चाहिँ श्रम सांस्कृतिक पार्टी माटो र माटोमा सबैजनाले यसपालि छाप लगाउँ।
डान्स हुँदैछ साथीहरू।
अहिले दिदीहरू
हाम्रो अमृतजी चाहिँ यहाँनिर केटी फकाउँदै हुनुहुन्छ, कहाँ गएर बिचरा सोझो सिधा बहिनी पाएछ फकाउँदैछ।
ल यहाँ आउनु न, यहाँ हल्ला नगर्ने,
बस्न बस्न टिकटक बनाउँदै हुन्छ क्या।
बस्नु न बहिनी,
भिडियो नगर न त्यहाँ क्लोज गर, क्लोज गर है, नचलाउ न, यहाँ प्र्याङ्क हान्नु पर्यो उसको दिदीहरूलाई त
के हुँदैन हो। दिदीहरूले होइन अस्ति मैले फेसबुकमा बोलेको थिएँ,
होइन। यसो भने फेसबुक होइन क्या, टिकटकमा चिनेको, टिकटकमा कति कुरा गर्छु दाइसँग होइन,
यहाँ
म
मेरो त
आजरामा भेट भएको छ।
बनाऊँ त प्र्याङ्क उयो,
एकदम साथी होइन।
दाइ नभन न, सोल्टी भन्नु।
हामी टाढादेखि लुकेर बसौँ न त।
अँ
दिदीहरू आयो ठ्याक्कैसँगले होइन, यता दिदीहरूलाई नहेरिकन हामी मजाले गफ गरे जस्तो गर्ने कि।
अनि वरिपरि
अनि
प्र्याङ्क बनाउनु हुने,
गर्नुभयो भने
के पनि गर्नु, चिनेको छ कि छैन यहाँ?
कसले गर्छ, कसले गर्छ?
क्यामेरा छ क्या, प्र्याङ्क बनाउनु हुने, हामी टाढादेखि लुकेर ए
चिन्नुभयो अनि उहाँलाई त हाम्रो दिदीले चिन्नुभयो नि त।
ए ल हौ ल, हामी यहीँ बस्छौँ, फोन गरेर बोलाउ न।
थाहा हुन्छ कि यहाँदेखि क्यामेरा
खासा खुसु खासा खुसु खासा खुसु गर्दैछ।
थाहा भइहाल्छ कि यहाँ क्यामेरा थियो कि न त प्र्याङ्क भिडियोको लागि टाढा।
के गर्यो अरे?
तपाईँलाई अर्काको बहिनी अर्काको बुढीलाई त्यसरी अँगाल्नु पाइन्छ?
अर्काको बुढी हो र?
अनि लौडेको बुढी हो, लौडेको।
ला
यो हेर्नु,
तिमीले अघि भन्नु पर्दैन बुढा छ भनेर।
बुढाले देख्यो भने को थाल हुन्छ?
राम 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 राम।
को थाल हुन्छ?
बहिनी रिसायो, बहिनी जिस्काएको हो क्या बहिनी
रिसाएको हो त, ल परेको थियो कि क्या हो? यहाँ अन्जानमा छड्के हानिहालेँ मैले। के हो पारा? के हो पारा? कमेडी पल्टिँदै है, घरबाट भागेर आएकी 10 बजे नै।
के अरे भरे उसको बोयफ्रेन्डलाई मार्छ है फेरि।
तपाईँले फोन गर्नुभएको थियो?
बिहे नभएको नि दुइटा बच्चा।
तपाईँले फोन गर्नुभएको थियो? 10 बजे घरबाट भागेकी थिएँ, काम छैन। तपाईँको नाम के रे?
हाई गाइज,
हाई भन्नु चोखो नपल्टिनु नि त्यहाँ
को को चाहिँ चिन्नुहुन्छ होइन, को को चाहिँ चिन्नुहुन्छ कमेन्ट गर्नु ल। ल
यति नै अरे।
लुएर मस्के कि।
एउटा फोटो दाइसँग खिचिदिनु न हाम्रो ल।
भाइ अब हामी चाहिँ जान्छौँ ल, के कसो? तपाईँ मेरो भ्लगमा के नबोल्नु हुने? छ्या यस्तो खालको बेहोरा रहेछ। ल बाई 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 ल।
हस्, बाई बाई, धन्यवाद।
भाइले पनि धेरै धेरै धन्यवाद छ। भाइले एकछिन भए पनि हामीले दुःख दियौँ, एकछिन त होइन धेरै दुःख दियौँ भिडियो फोटो खिच्नको लागि साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
छैन त्यो केही छैन, त्यो हामी सबैले धन्यवाद।
भाइको नाम चाहिँ के भयो?
मेरो राजेश छिलिङ राई, मेरो मिडिया उयो चाहिँ लोकतान्त्रिक यात्री।
भ्लगमा के छ अरे? ए तपाईँ त मिडिया पो हुनुहुँदो रहेछ।
हजुर म मिडिया पनि हो।
ए ल धन्यवाद तपाईँलाई। ल जाउँ, हस् हुन्छ।
हस् धन्यवाद, धन्यवाद ल।
अब चाहिँ हामी गयौँ साथीहरू, मेरो साथी गइसक्यो, तल गइसक्यो पुटुङ टुङ टुङ गर्दै। यसो देखेको वाउ दामी छ। फाइनली म चाहिँ अहिले गाडीमा चढिसकेँ अनि अमृतजी चाहिँ मैले धरानमै छोडेँ, किनभने हामी त्यहाँ नास्ता खाँदा के गर्दाखेरि ढिलो भयो होइन। गाडी अहिले चाहिँ म यो के हो यो होइन, मतलब यो के गाडी हो यो
यो इटारी।
भेन।
भेन। अहिले चाहिँ बसहरू आउनु त आउँथ्यो होला, अलिक पर्खेको भए त बस पनि आउँथ्यो, अनि इबीहरू पनि आउनु सक्छ, पाहाडबाट आउँछ नि त ढिलै ढिलै। अनि अहिले चाहिँ म चाहिँ अलिक छिटै जानु पऱ्यो भनेर चाहिँ म चाहिँ भेनमा जाँदैछु। तर दाइले 150 भाडा तिर्नु भनेर माग्दै हुनुहुन्छ, तर 150 चाहिँ म दिन्न होइन, किनभने रातिको समय हो, म डबल भाडा चाहिँ दिन्छु 120 रुपियाँ होइन। सो साथीहरू एकदमै रमाइलो भयो, अमृतसँग भेटेँ अनि अरू दाइहरूसँग भेट भयो होइन, सबैसँग रमाइलो भयो। अनि भिडियो बनायौँ, टिकटक बनायौँ। सो अब चाहिँ फाइनली हामी चाहिँ छुटिसकेको छौँ। सो आजको भिडियो तपाईँहरूले कस्तो लाग्छ, यति मनपर्छ भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो साथीहरू, पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नु होला। अनि जसको नयाँ एकाउन्ट छ उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला, म पनि हजुरले सपोर्ट गर्नेछु। एक अर्काले सपोर्ट गर्दा अगाडि बढ्ने होइन साथीहरू। सो आज चाहिँ यति भन्दै मेरो भ्लग यही टुङ्ग्याउन चाहन्छु साथीहरू। सो स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि अर्को भिडियो ल्याउने बाचा गर्दै सो सबैजनाले बाई बाई भन्दै र अब म बिदा माग्न चाहन्छु साथीहरू। अँधेरो पनि भइसक्यो अनि ब्याट्री पनि छैन मेरो मोबाइलमा।